मर्यादा पुरुषोत्तम भगवान श्री रामको देवघाट धामको परम पावन काली गण्डकी र त्रिशूली माताको काखमा बसेर हामीहरू राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा संस्थापित यो नित्य स्वाध्यायमा अध्यात्म रामायण जस्तो पावन ग्रन्थको श्रवण गरिरहेका छौँ। अध्यात्म रामायण भगवान श्रीरामको सबै पक्षको चिन्तन गर्नको लागि प्रसिद्ध ग्रन्थ हो। भगवानका धेरै रूपहरू छन्। तत्तत् रूपमा परमात्माको तत्तत् स्वरूपको दर्शन हुन्छ। त्यही भएर योगसूत्रकार भन्नुहुन्छ, वृत्ति सारूप्यम इतरत्र, जस्तो जस्तो वृत्ति बनाउनु भएको छ त्यस्तै त्यस्तै भइन्छ है। कामुक वृत्ति बनाउनु भएको छ भने त्यो बेलामा हामीलाई कामी भन्दछन्, क्रोध वृत्ति बनेको छ भने त्यो बेलामा हामीलाई क्रोधी भन्दछन्। वृत्ति जस्तो बन्यो त्यस्तै बन्नु पर्दो रहेछ। भाँडोमा दुध राख्नु भएको छ भने त्यही भाँडोलाई देखाएर दुध भनिदिन्छौँ कि हामीहरूले। भाँडो पनि दुध भयो, राम्रो भयो। यदि भाँडोमा नराम्रो चिज राख्नु भएको छ भने त्यो भाँडो पनि नराम्रो भयो। त्यस्तै प्रकारले यो शरीर त एउटा भाँडो हो, यसमा हामीले वृत्ति राख्दछौँ। ती वृत्ति राम्रा पनि हुन सक्दछन्, नराम्रा पनि हुन सक्दछन्। राम्रा वृत्ति भए भने हामी राम बनियो, नराम्रा वृत्ति भए भने हामी रावण बनियो। यो रावण र रामलाई खोज्नलाई आफूभन्दा बाहिर जाने भनेको त एउटा प्रसङ्ग मात्रै हो। हामी भित्र नै दुईटा वृत्ति छन्, एउटा रामको वृत्ति छ, एउटा रावणको वृत्ति छ। अब यो रावणको वृत्तिलाई हराएर रामको वृत्तिलाई बढाउनु पर्यो। त्यसको लागि हामीले साधन गर्ने हो, साधना गर्ने हो, प्रयास गर्ने हो। किनकि यो वृत्तिमा एउटा नराम्रोपन के छ भने जहाँ जान्छ तदाकाराकारित भइदिन्छ। तदाकाराकारित भएर मात्रै बिग्रिन्थेन, अनि गुणदोषको चिन्तन गरिदिन्छ। हामीहरू वेदान्तमा पढाउने गर्दछौँ। एउटा पोखरी छ कि पोखरीबाट कुलो बनाउँदै खेतसम्म ल्याउनु भयो भने त्यो कुलोबाट पछि पछि के आउँछ? पानी आउँछ। अनि पानी आएर के गर्दछ? खेत जस्तो आकारको छ त्यस्तै आकारको बन्दछ, होइन र? चार कुनावाला खेत छ भने चार कुनाको बनेर बसिदिन्छ पानी, तीन कुनाको छ भने तीन कुनावाला बनेर बसिदिन्छ। अनि त्यहाँ बसेका चिजहरूलाई, त्यहाँ भएका चिजहरूलाई भिजाइदिन्छ। कहिले त भिजायो भने राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, होइन राम बाबु? कहिलेकाहीँ भिजाए त राम्रो हुन्छ, कहिलेकाहीँ भिजाएर नराम्रो हुन्छ। यी रावण वृत्तिले भिजाएका छौँ भने यी हाम्रो पनि चक्षु खोलेपछि भित्रबाट निक्लेर आउँछ कि भित्र पोखरी जस्तो छ, वृत्ति भरिएको छ लबालब। अनि हामीले चक्षु खोल्यौँ भने त्यो चक्षुरूपी कुलोद्वारा यो कहाँ जान्छ? विषयसम्म पुग्दछ। अनि विषय जस्तो छ त्यस्तै बनिदिन्छ, भित्रबाट आयो, कुलो बन्दैन। कुलो त खेतसम्म पुर्याउने काम हो कि कुलोको? खेत जस्तो कुन बन्छ? पानी बन्दछ। त्यो चक्षु आयो भने केवल चक्षु मात्रै जाँदैन, चक्षुको पछि पछि मन पनि जान्छ। के जान्छ? मन पनि जान्छ। पञ्चदशीका दृष्टान्त दिनुहुन्छ, कसैले बाण बनाएको हुन्छ क्या, बाणमा अगाडिको भाग फलामको बनाएको हुन्छ कोपियोस् भन्नको लागि, पछाडि काठको बनाएको हुन्छ हलुङ्गो होस् भन्नको लागि। त्यो फलामको भाग पछि काठको भाग आउनलाई कति बेर लाग्छ नि, टाँसिएर आएको हुन्छ। त्यस्तै प्रकारले मन बाहिर निक्लिनलाई कसिएको थियो, हामीले चक्षु खोलिदियौँ, मन निक्लिहाल्यो। कुनै बालकलाई कसैलाई थुनेर राख्नु भएको छ भने ढोका खोलिदिनु भयो भने अब निक्लिने बेर लाग्छ त्यसलाई। त्यस्तै प्रकारले उकुस र मुकुस भएर कहिले निक्लेला भएर बसेका थिए, अब त्यो मनलाई चक्षु खोलिदिनु भयो, निक्लिदियो।
निक्लिएर घटपट भठा पुग्यो। पुगेर पनि के बिग्रिएको थिएन, पुगेर तदाकाराकारित भइदियो, त्यति पनि बिग्रिएको थिएन, त्यसमा गुणदोष गर्न थाल्यो। यो मन गएर गुणदोषको चिन्तन गर्न थाल्दछ अनि भन्दछ अशुभे शोभनाध्यास, नराम्रो पदार्थलाई राम्रो भनिदिन्छ, काम नलाग्ने बिग्रिने चिजलाई यो त नित्य निरन्तर छ भनिदिन्छ, हैन? जसले तपाईँको सहयोग गर्दैन यो त मेरो साथी हो भनिदिन्छ। मन गएर बाटो भएर अगाडि अगाडि जान्छ अनि गएर नराम्रो चिज भनिदिन्छ। यी नराम्रा वृत्तिहरूद्वारा हामीलाई त्यही मनले रावण बनाएको छ। यदि हामीले परमात्मातिर त मनलाई लगाउन सकेका छौँ भने, परमात्माको गुण चिन्तन गर्न सकेका छौँ भने, परमात्माको स्वरूपको चिन्तन गर्न सकेका छौँ भने, परमात्मा वास्तवमा हाम्रो साथी हो भनेर बुझ्न सकेका छौँ भने तिनै वृत्तिले हामीलाई राम बनाइदिन्छ। ल हेर्नुहोस्, राम बन्न रावण बन्न बाहिर जानुपर्ने रहेनछ, जस्तो वृत्ति बनाउनुहुन्छ त्यस्तै भइदो रहेछ। हो, त्यही भएको हुनाले यी रावण वृत्तिलाई नष्ट गरेर राम वृत्तिलाई उत्पन्न गर्नको लागि हामी अध्यात्म रामायणको श्रवण गरिरहेका छौँ, यहाँ चिन्तन गरिरहेका छौँ। अब यो प्रसङ्गमा पनि हामी अरण्यकाण्डमा छौँ। अरण्यकाण्डमा 132 नम्बरको पृष्ठ छ, त्यहाँबाट चल्ने हो है, आज निकालेर राख्नु होला। यहाँसम्म हामी जो प्रवेश गरेका थियौँ, यहाँ के भएको थियो आमा बुवा? सीता हरण भएको थियो। यही प्रसङ्ग हामीले श्रवण गऱ्यौँ नि। सीता हरण भएको थियो। कसले हरण गरेको थियो सीतालाई? रावणले। भनेको यी नराम्रा वृत्तिहरूले हरण गरेको थियो। यही होइन र? अध्यात्म रामायण हो भने त मैले अध्यात्मको चिन्तन गर्नु पर्यो नि, नत्र बाबाले मलाई भन्नुहुन्छ गुरुदेव भएन भन्नुहुन्छ, हजुरहरूले पनि भन्नुहुन्छ, गुरु महाराजको सत्सङ्ग श्रवण गरेका हजुरहरूले भन्नुहुन्छ गुरुदेव यस्तो चिन्तन त भो भन्नुहुन्छ। त्यही भएर म यो पीठमा बसेको छु, पीठको मर्यादालाई बचाउनको लागि। कसले हरण गर्यो ल सीतालाई भन्नुहोस्? रावणले हरण गर्यो। सीता भनेकी भक्ति हुन्, रावण भनेको नराम्रो वृत्ति हो। त्यो नराम्रो वृत्तिले भक्तिको हरण गर्यो, परमात्मा भक्ति गर्न दिएन कि। म खाउँ, मै लाउँ, सुख सयलबा मोज म गरौँ, म हाँसुँ मै बाँचुँ, अरू सब मरुन् दुर्बलहरू भन्ने एउटा भावना आइदियो कि मनमा। मेरो घर राम्रो हुनुपर्दछ, मेरो तन राम्रो हुनुपर्दछ, मेरो सबै चिज राम्रो हुनुपर्दछ भन्ने एउटा दुर्वृत्ति आयो। त्यो दुर्वृत्तिले के गर्यो? हामीलाई भक्ति गर्न दिएन। बुझ्नुभयो? रावणद्वारा सीताको हरण भयो भनेको के रहेछ ल भन्नुहोस् त? दुर्वृत्ति रूपी रावणले भक्ति रूपी सीताको हरण गरेको छ। त्यही भएर छोराको लागि त रुन सकेका छौँ हामीहरू, बुहारीको लागि रोएका छौँ, कहिले शरीरमा दुख्यो भनेर शरीरको लागि रोएका छौँ, कहिले मन दुख्यो भनेर मनको लागि रोएका छौँ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, कहिले धन भएन भनेर रोएका छौँ। तर भक्ति भएन भनेर कहिले रोएका छौँ हामीहरू? रुनै दिएको छैन कि। तन भएन भनेर रोएका छौँ, मन भएन भनेर रोएका छौँ, तर भक्ति भएन भनेर कहिले रोएका छौँ कि छैन? छैन। हो, यदि भक्ति भएन भनेर रुन थाल्नुभयो भने त्यसलाई रामवृत्ति भन्दछन्। ल हेर्नुहोस्, रामजीले के भन्दै रुनुभएको छ? मसित भक्ति भएनन् भनेर रुँदै हुनुहुन्छ, चित्कार गरेर हिँड्नुभएको थियो होइन हिजो? यसरी चित्कार गर्नुभएको थियो। महादेवजी आश्चर्यचकित हुनुभयो, यी पार्वती झुक्किन्छन् अब पक्कै भनेर फेरि दिव्य उपदेश दिनुभएको थियो, पार्वती तिमी र हामी झुक्किने होइन है, ठ्याक्कै सावधान गरिसक्नु भएको छ। यसरी रामजीले अभिनय गर्नुभएको छ। के को लागि गर्नुभएको छ? सीताको लागि गर्नुभएको छ। रामवृत्ति भनेको सीताको अन्वेषण गर्ने वृत्तिलाई भन्दछन्। रावण वृत्ति भनेको सीतालाई हरण गर्ने, नष्ट गर्ने वृत्तिलाई भन्दछन्। जुन वृत्तिले परमात्मालाई दिलाउँदछ त्यसलाई भन्दछन् रामवृत्ति। जुन वृत्तिले भक्तिलाई पनि हरण गर्दछ, परमात्मालाई टाढा बनाउँदछ, त्यसलाई भन्दछन् रावण वृत्ति। हैन? यस्ता यी ज्ञानका चिन्तन गर्ने हो भने म यहीँ अल्झिन्छु।
चरित्रको चिन्तन पनि हामीलाई गर्नुपर्दछ। अगाडि बढौँ है। रावणले सीतालाई हरण गरेर आफ्नो राज अशोक वाटिकामा लिएर गएर राखेका छन्। हे सीता, जहिलेसम्म तिमी राजी हुन्नौ, प्रसन्न हुन्नौ, त्यो दिनसम्म मैले तिमीलाई छुन सक्दिनँ, किनकि मलाई दुई दुईजनाले श्राप दिएका छन्। को कोले दिएका छन् हैन? हिजो श्रवण गऱ्यौँ, रम्बासित नराम्रो गर्दा कुबेरका छोरा नलकुबरले दिएका छन्। अनि पुञ्जिकस्थलासित नराम्रो गर्दा ब्रह्माजीले श्राप दिनुभएको छ, दुर्भावनाले मैले तिमीलाई छुन सक्दिनँ, तर तिमी प्रसन्न भयौ भने मैले यो सारा राज्य भोगको अधिकारी बनाउनेछु, पट्ट रानी बनाएर राख्नेछु, तयारी भौ भनेर रावण सुत्न गयो। सुत्न जाँदाखेरि ब्रह्माजीको के गर्ने पालो भएर रहेछ, बेला भएर रहेछ नि। अनि बृहस्पतिजी पनि आश्चर्यचकितमा पर्नुभयो होइन, कसरी शान्त गर्ने होला, कानाफुसी गर्नुभएको थियो, उहाँले नि गाली खानुभयो। त्यसपछि नारदजीले आउनुभयो, मेरो वीणाद्वारा सबै शान्त हुन्छन्, कहीँ हल्ला हुन थाल्यो भने, कोही क्रोधित भयो भने मैले वीणा बजाइदिएँ भने शान्त हुन्छन्, वीणा बजाएर यसलाई आज शान्त गर्नु पर्यो, रावणको नोकर रिसाएको छ भनेपछि नारदजीलाई वीणाम संहर नारद। अनि त्यसै तुम्बुरुले आलाप भर्न थालेका थिए, उहाँलाई पनि अलम तुम्बुरु, हे तुम्बुरु तिमी चुपचाप बस, किन के भयो भन्दाखेरि सबैले हात जोडेर सोधेका थिए, सीता मतलब हरण गरेर आउनुभएको छ, स्वस्थो न लङ्केश्वर भनेको रावणजी स्वस्थ हुनुहुँदैन। त्यति वैभव थियो कि रावणको, हाम्रा वृत्तिहरूको त्यति ठुलो वैभव छ, त्यति बलशाली छन्। साक्षात् परमात्मालाई हामीलाई ती वृत्तिहरूले जीव बनाइदिएका छन्, कुकुर बनाइदिएका छन्, गधा बनाइदिएका छन्, के के हो के के बनाइदिएका छन्, नालीमा हेर्ने किरो बनाएका छन् हो भने कति ठुला रहेछन् ती वृत्ति। सबैलाई चोरेको छ, सबैलाई हरण गरेको छ। वृत्तिले भन्यो भने, मनले भन्यो भने सबै इन्द्रियहरू पछि पछि दुकुर्नुपर्छ कि, चाहे ती बृहस्पति रूपी इन्द्रिय हुन्, चाहे ती ब्रह्मा रूपी इन्द्रिय हुन्, सबै कसका दास बनेर बसेका छन्? यी नराम्रा वृत्तिहरूका दास बनेर बसेका छन्। यो हो है यसको आध्यात्मिक पक्ष। अब सीता महारानी एक्लै बस्नुभएको छ, आमा बुवा हो, यो प्रेम हो नि, प्रेम यो संयोगमा भन्दा वियोगमा पुष्ट हुन्छ, यो प्रेमको सिद्धान्त हो। संयोगमा जति पुष्ट हुँदैन, संयोग भयो भने नराम्रो पक्ष खोज्दछ क्या, ए यो पनि त्यस्तै रहेछ भन्छ, दोष दर्शन हुन्छ संयोगमा भने, वियोगमा ती सबै दोष भुलिन्छ, गुण दर्शन मात्रै हुन्छ। आहा आहा यति राम्रो काम गरेको थियो, ती सबै नराम्रो पक्ष भुल्दछ क्या कसले? वियोगमा टाढा बस्नुभएको छ कसैसित भने ती नराम्रा पक्षहरू सबै भुल्नुहुन्छ, अनि ती साना साना उपकार गरेका पक्षहरू खुब याद आउँछन् त्यो बेलामा हो। त्यही भएर यो प्रेम कहिले पुष्ट हुन्छ? वियोगमा पुष्ट हुन्छ हैन। संयोग भयो भने उपेक्षा हुन्छ, तिमी एकछिन उता बस भन्छ है, तर वियोग भयो भने हमेसा अपेक्षा हुन्छ कि कहिले प्राप्त होला, कहिले प्राप्त होला। एउटा युवक थिए, उनको भर्खरी भर्खरी विवाह भएको थियो। विवाह भएपछि उनलाई कमाउनको लागि विदेश जानु पर्यो। धर्मपत्नीले भनिन्, तपाईँ नजानुहोस्, भर्खरै हाम्रो विवाह भएको छ, म हजुर बिना बाँच्न सक्दिनँ। युवकले भने, म फर्किहाल्छु नि, बस एक महिनामा म फर्किन्छु, तिमी नआत्तिय। उनले भनिन्, यो एक महिना भनेको के हो? पढे लेखेकी त थिइनन्। 30 दिनलाई एक महिना भन्छन् के, यो 30 दिन भनेको के हो? युवकले पहिला पहिला के अरे माटोले बनाएको घर हुन्थ्यो नि, त्यो घरमा गएर 30वटा लाइन खिचिदिए। प्रत्येक दिन बिहान यो मेटाउने गर एकुन्टा रेखा, जुन दिन रेखा सकिन्छ त्यही दिन म आउँछु। के भने? प्रत्येक बिहान एकुन्टा रेखा मेट्ने गर, जुन दिन रेखा सकिन्छन् त्यही दिन म आउँछु।
भनेपछि बिहानै उठ्छिन् उनी, रेखालाई मेट्दछिन्, ओहो अब यति रेखा छन् हैन। जति जति रेखा कम हुँदै जान्छन् त्यति त्यति अत्यधिक मिलनको उत्कण्ठा जाग्दै जान्छ। अब त आउनुहुन्छ, अब त आउनुहुन्छ, भोलि त आउनुहुन्छ। अन्तिम अन्तिम रेखा आइसकेपछि कसैले बोल्यो भने पनि उहाँले पतिदेवकै आवाज सुन्दछिन्, हँ भनेर बाहिर निक्लिन्छन्। यति धेरै प्रेम हुन्छ आमा बुवा हो वियोग अवस्थामा। त्यही भएर यो भक्तिलाई पुष्ट गर्नको लागि भगवानले सीतालाई अलग राख्नुभयो। के गर्नको लागि? भक्तिलाई पकाउनको लागि, के पुष्ट गर्न। पाक्यो भने आफू मिठो हुन्छ होइन र? पाक्नलाई कति झेल्नुपर्छ त्यसले दुःख सागर तपाईँलाई थाहा छ। घाम सहनु पर्यो, के के हो के के झन्झावत सहनु पर्यो भने बल्ल पुष्ट हुन्छ कि।
वायु सहनु पर्यो, वर्षा सहनु।
धेरै चिज सह्यो भने जति सहन गरेको छ त्यति नै राम्रो हुन्छ। एउटा कृषकले परमात्मासित सिकायत गरेको, हे परमात्मा तैँले कस्तो जगत बनाउँछस्, हामी खेती गर्दछौँ, खेती खाने बेलामा कहिले हावा आउँछ, कहिले पानी आउँछ, कहिले असिना आउँछ। परमात्माले भन्नुभयो के गरौँ त नि, मैले जस्तो भन्छु त्यस्तै गर्नुहोस्, हो ठिक समयमा पानी पार्नुहोस्, हावा एकदमै नलगाउनुहोस्, हैन, कसिना पानी पर्दै नपरोस् इत्यादि। जति खेतका प्रतिकूल चिज थिए ती नहुन्, जति अनुकूल छन् तिनी मात्रै हुन्। मैले जे भन्छु त्यही गर्नुहोस्, ल ठिक छ, म तैँले जे भन्छस् त्यही गर्छु। किसानले भन्दछ यसो गर्नुहोस् भनेपछि उसले गर्दैन, यसो गर्नुहोस् भनेपछि। त्यसपछि धान हरियाली बढ्दै गयो, किनकि कुनै पनि प्रतिकूल थिएनन्। ठुला धान भयो, भएपछि धानको बालामा गएर हेरेको त भित्र चामलै लागेको रहेछ। के लागेको रहेछ? चामलै लागेको रहेछ। अनि किसानले भन्दछ, हे भगवान् के हार्नु भएको भन्दा यसले यति सहन गरेको थियो र पो त्यति मिष्ठान्न पैदा गरेको उत्पन्न गरेको थियो, चामल उत्पन्न गरेको थियो, त्यत्रो रसिलो चामल उत्पन्न गरेको थियो। आमा बुवा चामल पनि मिठो हुन्थ्यो कि पहिला पहिला, आजभोलि त हुन छोड्यो। हामीहरूले त घरबाट चामल चोरेर खान्थ्यौँ, हो, त्यति मिठा हुन्थ्यो पहिला पहिला चामल। यति स्वादिष्ट भएको छ, यसले सङ्घर्ष गरेको छ र सङ्घर्ष गरेन भने त बेकारको हुन्छ भनेपछि कृषकले बुझ्यो, हो त्यसो भने हजुरकै अनुसार कहिले पानी पार्ने हो कि कहिले असिना पार्ने हो कि झन्झावत गराउनुहोस्, तर चामललाई मिठो बनाउनुहोस् भनेपछि अनि यी असिना पानी सबै पर्न थाल्यो। भन्न खोजेको यो सङ्घर्ष सहन गर्नुभयो भने बल्ल भक्ति पुष्ट हुन्छ भन्ने जानेर भगवती सीता अशोक वाटिकाको मुनि बस्नुभएको छ। अत्यधिक चिन्तन गर्नुहुन्छ रामजीको। जति संयोगमा चिन्तन भएको थिएन त्योभन्दा पनि धेरै चिन्तन हुन थाल्यो। रामको चिन्तनभन्दा अरू हुँदै हुँदैन। आँखा बन्द गर्नुभयो भने रामजीले ती प्रेम गरेका पावन प्रसङ्गहरूको चिन्तन हुन्छ, रामजीको मात्रै चिन्तन हुन्छ। एक दिन आएर त्रिभङ्गा भन्ने राक्षसी जो सीताको सेवामा थिइन् उनले आएर जगाइन्, हे सीते खाऊ अब त, कति ध्यानमा बसेकी छौ, उठ अब त भन्दाखेरि सीता महारानीले आँखा खोल्नुभयो। खोलेर भन्नुहुन्छ, हे त्रिभङ्गा मलाई यसै गरी जगाइदिइराख न, म बारम्बार रामजीको चिन्तन गर्दछु। त्रिभङ्गाले भन्छन् राम्रो त हो नि आफ्नो पतिको चिन्तन गर्ने भन्दा सीता महारानी भन्नुहुन्छ, होइन, यति धेरै चिन्तन गरेँ भने भृङ्ग कीट न्यायले म पनि राम बने भने राम्रो हुँदैन, त्यही भएर म कहिले पनि रामजीको चिन्तनमा छु भने मलाई यसै गरी जगाइदिने गर, आज जसरी जगाएकी छौ भनेर कसले भन्नुहुन्छ? सीता महारानी। कीटको भ्रमरम ध्यायन भ्रमरत्वाय कल्पते। जो किरो छ त्यसले भ्रमरको नै ध्यान गरेर के बनेको हुन्छ? भमरो बनेको हुन्छ। म रामजीको ध्यान गर्दा गर्दै रामजी बने भने आनन्द आउँदैन। त्यही भएको हुनाले मलाई यसै गरी जगाइदिइराख है भनेर भगवती सीताले त्रिजटा नामकी राक्षसीलाई के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। त्रिजटाले भन्दछन् राम्रो त नि राम भएको, रामको ध्यान गरेको भन्दाखेरि भगवतीले भन्नुहुन्छ, होइन होइन, मलाई राम बन्नु छैन। रामजीको चरण पादुकालाई आफ्नो काखमा राखेर मालिस गर्दा जो आनन्द आउँछ त्रिभङ्गा त्रिजटा तिमीलाई के थाहा छ र? त्यो राम बन्नुमा आनन्द छैन। राम बन्ने भनेको त भेली बन्ने हो, चिनी बन्ने हो कि आमा बुवा, आँप बन्ने हो। आँप बनेर आँपलाई के मतलब भयो र?
केही फाइदा भयो? आँप बनेर आफूलाई केही फाइदा भयो? के बन्नुपर्छ? आँपको रसानुभूति गर्नेवाला बन्नुपर्दछ क्या। अनि बल्ल पो आँप मिठो भएको फाइदा भयो। आँप नै बन्नुभयो तपाईँ, चिनी नै बन्नुभयो तपाईँ, रसमलाई नै बन्नुभयो तपाईँ, त्यो मिठो पदार्थ नै बन्नुभयो भने तपाईँलाई के फाइदा भयो?
अरूलाई फाइदा भयो, आफूलाई भएन।
आफूलाई त केही भएन। त्यही भएको हुनाले मलाई राम बन्नु छैन, मलाई जगाइदिने गर यसै गरी। किनकि भक्तहरूले भन्दछन् आमा बुवा हो, भक्त्यर्थम कल्पितम द्वैतम अद्वैतात् अपि सुन्दरम। यो अद्वैतभन्दा पनि, राम बन्नुभन्दा पनि रामको सेवामा जो आनन्द छ, उहाँको चरण पादुकाको सेवामा जो आनन्द छ, उहाँको मुखाकृतिको दर्शनमा जो आनन्द छ, त्यो आनन्द रामभन्दा छैन। तसर्थ मलाई जगाइदिइराख भन्नुहुन्छ भगवती सीताले। अस्तु, त्यही सीताजी यसरी चिन्तन गरेर बस्नुहुन्छ। अब हामीहरू रामजीले सीताको खोजी गर्दै अगाडि बढ्नु भएको छ। बढ्दै जाँदा कसलाई देख्नुभयो? कसैले उत्तर दिएनन्, सबैलाई सोध्नु भएको छ, हे सीते, हे सीते भन्दै पुरा जङ्गलमा प्रतिध्वनि भइरहेको छ कि। जङ्गलमा गएर हे सीता भन्नुभयो भने उसले पनि जङ्गलले पनि भन्छ, सबैले सहयोग गरेका छन् तर कसैले भनेका छैनन्। रामजीलाई लाग्यो मैले हे सीते भन्दा जङ्गलले पनि हे सीते भनेको छ कि, प्रतिध्वनि हुन्छ जङ्गलमा हो। सबैले खोजेका छन् तर कसैले बोलेका छैनन्, के आर्ने होला भनेर राम भगवान अगाडि बढ्दै जानुभएको छ। बुट्टालाई सोध्नुहुन्छ, पातलाई सोध्नुहुन्छ, मृगलाई सोध्नुहुन्छ, जो जो देखिन्छन् ती सबैलाई सोध्दै हुनुहुन्छ, तिमीलाई थाहा छ होला। अगाडि बढ्नुभएको थियो, एक ठाउँमा लछार र पछार भएको ठाउँ भेट्टाउनु भयो। भन्छ नि कुनै गुरुहरू लडे भने ती बालीमा थाहा पाइन्छ नि यहाँ लडे भनेर, त्यस्तो ठाउँ भेट्टाएपछि रामजीले ध्यानसित हेर्नुभएको, हे लक्ष्मण हेर त, यहाँ नै सीतासित जबरजस्ती गरेको होला त्यो राक्षसले, यहाँ नै सीता जान्न भनेर आफू उम्किन खोजेकी होलिन्, तर त्यसले च्याप्प समातेर लछार र पछार पारेको जस्तो छ भनेर हेरिरहँदा नजिकै एउटा रक्तरञ्जित भनेको रगतमा मुछिएको पहाड जस्तो देख्नुभयो। अनि रामजीले बाण उठाएर मार्न थाल्नुभएको थियो। त्यो पहाडबाट आवाज आयो, हे राम, म आफ्नो कर्मद्वारा मरिरहेको छु, मलाई अझै नमार तिमीले, मैले सीताको रक्षा गर्न सकिनँ, वचन दिएको थिएँ तिमीलाई सीताको रक्षा गर्नेछु भनेर, तर मैले सकिनँ, मलाई नमार, म आफ्नै कर्मले मर्दैछु, सक्छौ भने एकचोटि पुर्लुक्क मलाई हेरिदेऊ, हेऱ्यौ भने मेरो प्राण राम्रोसित जाने थियो भनेर यसरी जटायुले प्रार्थना गरेपछि भगवान राम जानुभएको छ। पतितोस्मी जगन्नाथ प्राणाम त्यक्ष्यामि पश्यमा, म प्राण छोड्न चाहेको छु, हजुरले मलाई हेरिदिनुहोस्। तत्श्रुत्वा राघवो दीनम कण्ठ प्राणम ददर्शः, कण्ठमा प्राण आइसकेको देखेर आफ्नो हातले यसरी संस्पृशन, जटायु अहो जटायु तिमी पो रहेछौ, मेरी भार्यालाई कसले लग्यो ल भन, मत्कार्यार्थम तिमीलाई यस्तो गरेको छ, तिमी मेरा बान्धव हौ हैन भन्दा रामजीले भन्नुहुन्छ, तिमी मेरा पिताका सखा हौ, तिम्रो काखमा बस्दाखेरि पञ्चवटीमा आउने बेलामा मलाई पिताको काखमा बस्या जस्तो लागेको थियो। हे जटायु, तिमी मर्ने तयारी नगर, मसित सामर्थ्य छ, शक्ति छ, यो काटिएको पङ्ख पनि म दिन्छु, तिमीलाई चिरायु बनाइदिन्छु, तिमी मर्ने तयारी नगर भनेर राम भगवानले प्रार्थना गर्नुभएको छ। मैले पिताजीको सेवा गर्न पाइनँ, म हजुरलाई पितृभाव राखेर सेवा गर्न चाहन्छु, हजुर नमरिदिनुहोस्, नगइदिनुहोस् भनेर यसरी रामजीले खुब प्रार्थना गर्नुभएको छ। प्रार्थना गर्दाखेरि जटायुले भन्दछन्, यस्तो समय छ भगवानको काखमा मेरो शिर छ, यो बेलामा म फुत्किएँ भने, मरिन भने हो अनर्थ हुनेछ। काखमा सुतिरहेको बेलामा जटायुले सुनाउँदछन्, राम, तिम्रो पिताजी एकचोटि घुम्नको लागि स्वर्ग जानुभएको थियो। कहाँ जानुभएको थियो दशरथजी घुम्नको लागि? स्वर्गमा। इन्द्रले आफ्नो आसनबाट आधामा बसेर आधा ठाउँ खाली गरिदिए। दशरथजी हजुर आउनुभएको छ, आउनुहोस् बस्नुहोस् भनेर इन्द्रको आधा आसन दशरथजीको लागि सुरक्षित थियो आमा बुवा। अनि दशरथजीले पनि सबै स्वर्गमा भएका चित्र विचित्र सबै हेर्न थाल्नुभयो। हेर्दा हेर्दै शनिश्चर जो शनि महाराज हुनुहुन्थ्यो त्यहाँ नजर गयो, दृष्टि गयो। कसको? दशरथ। दृष्टि गएपछि इन्द्रलाई सोध्नुहुन्छ, हे इन्द्र, यिनको आँखामा पट्टी किन बाँधेका छौ, के भयो भन्दा इन्द्रले भन्दछन्, महाराज जसलाई हेर्दछ त्यसैमा साढे साती घुस्दछ, त्यसको भाग्य बिगारिदिन्छ, त्यसलाई सताउँछ यसले, त्यही भएर कसैमा यसको आँखा नपरोस् भनेर आँखा बाँधेर राखेका छौँ। दशरथजीले भन्नुभयो, होइन खोलिदेऊ। इन्द्रले भन्दछन्, महाराज खोल्न हुँदैन, हजुरलाई पनि अनर्थ हुनेछ। दशरथजीले भन्नुभयो, कसले अनर्थ गर्न सक्छ र, खोलिदेऊ। जबरजस्ती गर्नुभयो। अनि त्यो शनिश्चरको पट्टी खोलिएको थियो। अगाडि को हुनुहुन्छ? दशरथजी हुनुहुन्छ। दशरथमा शनिश्चरको दृष्टि पर्ने बित्तिकै दशरथ स्वर्गबाट तडपेर छटपटाउँदै खस्नुभयो। जटायुले देख्यो मेरा मित्र स्वर्गबाट खसिरहेका छन् भनेर तुरन्त उनी उडेर गएर आफ्नो पङ्खमा राखेर अयोध्या पुर्याइदिएका छन्, सकुशल अवतरण गराइदिएका छन्। गराएपछि दशरथजी भन्नुहुन्छ, हे जटायु, तिमीले मित्रता निभायौ आज। म आज खसेका भए नजाने के हुन्थे, कहाँ पर्थेँ, केही माग आज, म राजा हुँ यहाँको। भन्दा जटायुले भन्दछन्, भगवान् मलाई केही चाहिएन। दशरथजी भन्नुहुन्छ, केही त माग न। जटायु भन्नुहुन्छ, यदि तपाईँको विवाह भयो भने विवाहपछि जेठो छोरो जो हुन्छ त्यो छोरो मलाई दिनुहोला। के भनेका छन्? जेठो छोरो जो हुन्छ त्यो मलाई दिनुहोला। दशरथजीले भन्नुभयो, ठिक छ, जेठो छोरो तेरो भयो, मैले वचन दिएँ। जटायु फर्केर आए। कालान्तरमा छोराछोरी भएनन्, विवाह पनि भयो, छोराछोरी भएनन्, यज्ञ भयो। यज्ञ भएपछि राम लक्ष्मण भरत शत्रुघ्नको उत्पत्ति भयो। पावन प्रसङ्ग हामीले श्रवण गरिसक्यौँ। जटायुले थाहा पाए दशरथजीका छोरा भएका छन् चारवटा भन्ने भएपछि लिन गए। हे दशरथ, हजुरले वचन दिनुभएको थियो जेठो छोरो मलाई दिन्छु भनेर, त्यो जेठो छोरो दिनुहोस् भन्दा दशरथजी बडा भावुक हुनुभयो। ओहो, यत्रो साधना गरेर, यति धेरै यज्ञ यज्ञादि गरेर बल्ल र तल्ल प्राप्त गरेको छोरो सुकुमार छ, कसरी दिने होला, आत्तिनु भयो। तर पनि मैले वचन दिएको थिएँ, अब त्यो वचनलाई मिथ्या गर्नु भएन भनेर ठिक छ भनेर दुखी मन भएर दिनुभएको थियो। जटायुले लिएर आउँदै थिए ती साना बालक भगवान् श्रीरामलाई, ल हिँड तिमी मेरा हौ। त्यही बेलामा नारदजी आउनुहुन्छ। नारदजीले भन्नुहुन्छ, हे जटायु, के गर्दैछौ? यी सुकुमार छन्, कति कमला छन्, हेर त, तिमी जङ्गलमा लगेर यिनलाई सुरक्षितसित राम्रोसित पाल्न सक्दैन, यिनले दुःख पाउँछन् के, नलैजाऊ भो, यहीँ छोडिदेऊ भनेर नारदजीले प्रार्थना गर्नुहुन्छ जटायुलाई। जटायुले भन्दछन्, होइन, मलाई एउटा छोरो चाहिएको छ, त्यही भएको हुनाले लिएर जाँदैछु। नारदजीले भन्नुहुन्छ, किन चाहिएको छ तिमीलाई छोरो भन्दा, मेरो अन्तिम संस्कार गरिदियोस् छोराले भन्ने मेरो कामना छ। नारदजीले भन्नुभयो, म नारद हुँ, म पनि कहिले झुठो बोल्दिनँ, यही छोराले तिम्रो अन्त्येष्टि संस्कार गर्नेछ, अन्तिम समयमा तिम्रो पास हुनेछ, म यस्तो तिमीलाई वरदान दिन्छु, यस्तो व्यवस्था मिलाइदिन्छु, तिम्रो प्राण जाने बेलामा यिनलाई कहीँबाट पनि खोजेर ल्याउने काम मेरो, मेरो वचनमा विश्वास गर, अयोध्यामै रहन देऊ, अन्तिम समयमा तिम्रो अन्त्येष्टि संस्कार गर्नको लागि यिनी आइपुग्छन् भनेर नारदजीले के गर्नुभएको थियो? वचन दिनुभएको थियो। त्यही वचनको अनुरूप मैले आज हजुरलाई प्राप्त गर्दैछु। हजुर भन्दै हुनुहुन्छ नमर्नुहोस्, म पखेटा दिन्छु, हैन, हजुरको सेवा गर्छु भन्दै हुनुहुन्छ। मलाई चाहिएन भगवान्, मलाई हजुरको काखमा मर्नु छ। त्यही हुनाले यसरी हातले थमथमाइदिनुहोस् मलाई। जसरी छोरो सुतेको छैन भने आमाले के गर्नुहुन्छ? सुत कान्छा सुत भनेर लोरीहरू गाउनुहुन्छ। त्यस्तै प्रकारले हजुरले पनि थमथमाइदिनुहोस्। मेरो प्राण निक्लिन मानेको छैन, यो अपराधी प्राण भगवान् रामको काखमा आउँदा पनि निक्लिन चाहनेको छैन। दशरथजीलाई जो लाभ भएको थिएन, दशरथजीले जो पाउनु भएको थिएन त्यो मैले पाइरहेको छु आज। दशरथजी पनि चाहनुहुन्छ थियो रामजीको नजिकै मेरो प्राण जाओस्, तर पाउनुभयो हजुर। तसर्थ हेर्नुहोस्, श्लोक हेर्नुहोस् है। अन्तकाले पिमां दृष्ट्वा अन्तकालेपि दृष्ट्वा त्वां मुक्तोऽहं रघुसत्तम हस्ताभ्यां पृष्य मां राम पुनर्यास्यामि ते पदम। म फेरि हजुरको नै पद, मतलब हजुरको धाम जान चाहन्छु, तसर्थ फेरि पनि मलाई छुनुहोस्, थमथमाइदिनुहोस् भनेर रामजीसित प्रार्थना गरेपछि रामजीलाई लाग्यो कि जटायु गयो भने बर्बाद हुन्छ, यिनलाई रोक्नु पर्यो, कसरी रोक्ने होला? जटायुले भन्दछन् म गएँ भने तिम्रो हजुरको के बिग्रिन्छ र भन्दा रामजी भन्नुहुन्छ हजुर यहाँबाट जानुभयो भने मेरो पिताजी पनि स्वर्ग गएर बस्नुभएको छ कि हजुर पनि स्वर्गमा जानुहुन्छ। पिताजीले पक्कै सोध्नुहुन्छ तिमी बल्ल आएका हो, मेरा राम, मेरी सीता, मेरा लक्ष्मणको हालत के छ, मेरा भरतको हालत के छ, ल भन भनेर। अनि तिमीले सीता हरणको प्रसङ्ग सुनायो भने दशरथजी स्वर्गमा बसेर पनि रुन थाल्नुहुन्छ। त्यही भएको हुनाले तिमी नजाऊ। जटायुले भन्नुहुन्छ म भन्ने छैन भगवान्। रामजी भन्नुहुन्छ रावणका कुल कुटुम्ब सबैले गएर दशरथ कहाँ गएर आफै भन्छन् कि यदि म रघुत्तम हुँ भने, राम हुँ भने तपाईँले नभनिदिनु होला भनेर दशरथ जटायुलाई प्रार्थना गर्नुहुन्छ। कसले भन्नेछ आएर यो कहानी कसले सुनाउनेछ? रावण कुल कुटुम्ब सबै आएर सुनाउनेछ। कसलाई? दशरथजीलाई। तपाईँले नसुनाइदिनु होला है, जानै चाहनुहुन्छ भने भनेर सबै कुरा शर्त मन्जुर भएपछि राम भगवानले तथेति राम संस्पर्श्य पर्श तदङ्गम पाणिना स्मयन, अलिअलि हाँस्या झैँ गरेर हाँस्दै गरेको चेहरा जटायुलाई देखाउनु पर्यो भनेर अलिअलि मुस्कुराउनु भएको छ। अनि आफ्नो हातले जटायुको शिरमा यसरी मालिस गर्नुभएको छ। ततः प्राणान परित्यज्य जटायु पतितो भुवि। आहा, मुस्कुराइरहेको भगवान श्रीरामको मुखारविन्दको ध्यान गर्दै भगवानको काखमा आफ्नो टाउकोलाई राख्दै भगवान श्रीरामले नै सुमसुमाएको बेलामा नै जटायुले आफ्नो प्राण छोडेका छन्। रामस्तम अनुशोचित्वा बन्धुवत् साश्रुलोचन। राम भगवानले आफ्नै बुवा झैँ मानेर, बन्धुवत भनेको आफ्नै बुवा झैँ मानेर दुखी हुनुभएको छ। आज म पुरा टुहुरो भएँ। दशरथजी जाँदाखेरि पनि त्यति टुहुरो भएको थिइनँ कि म पञ्चवटीमा आउँदाखेरि तपाईँको काखमा बस्दाखेरि हे जटायु, मेरो पिताजीको आवास भएको थियो, मलाई पिताजी हुनुहुन्छ जस्तो लागेको थियो, आज तपाईँ पनि जाँदाखेरि म पुरा टुहुरो भएँ, अब मेरो कोही सहारा छैन भनेर राम भगवानका आँखाबाट अश्रु धारा बग्न थालेका छन्। अनि के गर्ने होला भनेर लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण, काठहरू ल्याऊ, म मेरा पितृवत पितृतुल्य जटायुको आफ्नै हातबाट संस्कार गर्नेछु भनेर काठबाट चिता बनाएर आफ्नै हातले जटायुलाई चितामा राखेर भगवानले दाह संस्कार गर्नुभएको छ।
स्नात्वा दुःखेन रामोपि लक्ष्मणेन समन्वित, स्नान गर्नुभएको छ जटायुको निमित्तले। दुखी हुनुभएको छ राम भगवान पनि लक्ष्मणसित। हत्वा बने, अनि जसरी पिण्डपानी गरिन्थ्यो त्यस्तै प्रकारले पिण्डपानी गर्नुभएको छ हैन। अनि भण्डारा जसरी गर्नुपर्ने थियो त्यो जङ्गलमा त्यस्तै प्रकारले भण्डारा गर्नुभएको छ। भक्षन्तु पक्षिणः सर्वे तृप्तो भवतु पक्षिराज, हे पक्षी हो, हे जङ्गलका जानवर हो, यो मैले खाने पदार्थ जो दिएको छु यो खाएर तिमीहरू तृप्त बन, तिमीहरू तृप्त बन्यौ भने मेरा पितृतुल्य पक्षीराज जो गिद्धका राजा जो जटायु हुनुहुन्छ उहाँ पनि तृप्त हुनुहुन्छ भनेर भगवानले व्यवस्था गर्नु। इत्युक्त्वा राघव प्राह जटायु गच्छ मत्पदम मत्सारूप्यम भजस्वद्य सर्वलोकस्य पश्यत। त्यही बेलामा जटायुले एउटा दिव्य रूप धारण गरेर आएका छन्। रामजीले यसरी संस्कार गरिसकेपछि जटायुले दिव्य रूप धारण गरेर आएका छन् र भगवानले भन्नुहुन्छ अब जानुहोस्, तपाईँले मेरै रूप प्राप्त गर्नुभयो भनेर राम भगवानले पठाउनु भएको छ। जटायुले भन्दछन् भगवान मैले प्रार्थना गर्नु छ त्यही भएर आएको हुँ, मेरो प्रार्थना सुनिदिनुहोस्। जटायुरुवाच 133 नम्बरको पृष्ठमा 44 नम्बरको श्लोक हो। अगणित गुणम अप्रमेयमाद्यम सकल जगत स्थिति संयमादि हेतुम उपरम परमं परात्मभूतं सततमहं प्रणतोस्मि रामचन्द्रम। हे रामचन्द्रलाई नमन गर्दछु, हजुरको शरणमा पर्दछु। हजुरका यति धेरै गुण छन्, धेरै गुण भएको हुनाले वेदान्तीहरूले हजुरलाई अप्रमेय भनेका जान्न नसकिने भनेका हुन् कि। वेदान्तीहरूले कस्तो व्याख्या गर्छन् भने परमात्मामा गुण छैन त्यही भएर परमात्मा जान्न सकिँदैन भन्छन्। तर यहाँ जटायुजी भन्नुहुन्छ त्यस्तो होइन के, कस्तो हो भन्दा हजुरमा यति धेरै गुण छन्, शारदा सर्वकालम भगवती शारदाले नै लेख्न थाल्नुभयो भने पनि यो पुरा पृथ्वीलाई कापी बनाएर समुद्रलाई मसी बनाएर लेख्न थाल्नुभयो पनि हजुरको गुण लेखेर सकिँदैन। त्यही भएर व्यक्तिहरूले के भनेका हुन्, हजुरलाई अप्रमेय भनेका हुन्, गुण नभएर होइन प्रभु, मैले जाने यति कृपालु परमात्मा, म पक्षी जस्तो व्यक्तिलाई पनि आफ्नो रूप दिन सक्ने परमात्मालाई अनि दयालु आदि गुण छैन भन्ने कसरी भन्ने? वेदान्तले भनेको छ परमात्मा जान्न सकिनुहुन्न भनेको थियो, गुण नभएर होइन, धेरै गुण भएर। हामी चिन्तन गर्छौँ नि अब अतीत पन्थानम तव च महिमा वाङ्मनसयो अतद व्यावृत्यायम चकितम अभिधत्ते श्रुतिरपि। यहाँसम्म एउटा भन्ने है, गुण नभएको हुनाले परमात्मा जान्न सकिँदैन, त्यही भएर श्रुतिले पनि नेति भन्दछ। अनि सकस्य स्तोतव्य कतिविध गुण, कयौँ गुण छन् परमात्मामा, त्यही भएको हुनाले पनि कसले परमात्माको स्तुति गर्न सक्छ र है भनेर उहाँ चिन्तन गरिएको छ। त्यस्तै प्रकारले यहाँ भन्नुहुन्छ हे राम, हजुरको गुणको व्याख्या गरेर त कसैले सक्दैन, ब्रह्माजीले पनि स्तुति गरेर सक्नुहुन्न। हजुर टाढाभन्दा पनि टाढा हुनुहुन्छ, नजिकभन्दा पनि नजिक हुनुहुन्छ। यस्ता भगवान रघुनन्दनको म शरणमा जान्छु। यो 50 नम्बरको श्लोक पनि चिन्तन गरौँ है। परधन परदार वर्जितानां परगुणभूतिषु तुष्ट मानसानां परहित निरतात्मनां सुसेव्यं रघुवर मम्बुजलोचनं प्रपद्ये। परधन र परदार वर्जितानां, राम भगवान कस्तो हुनुहुन्छ भने अर्काको धन र अर्काकी श्रीमतीलाई आफ्नो मान्नुहुन्न। यो रामजीमा एउटा सबभन्दा ठुलो गुण छ। त्यही भएर तुलसीदास भन्नुहुन्छ तिमीले पनि रामलाई चाहेका छौ भने राम जस्तै बन्नुपर्दछ। राम जस्तै बन्नको लागि के गर्नुपर्छ? दुईटा काम गरे पुग्दछ। अर्काकी स्त्रीलाई आमा जस्तो मान, अर्काको सम्पत्तिलाई माटाको ढिको जस्तो मान। यति दुईटा काम गरे पुग्दछ कि तेस्रो काम गर्नु पर्दैन।
कसले भन्नुहुन्छ? रामजीलाई पाउनको लागि तेस्रो काम गर्नै पर्दैन। पर धन परदार वर्जित हुनुहुन्छ रामजी, त्यस्तो रामजीलाई पाउनको लागि हामी पनि त्यस्तै हुनुपर्दछ। परद्रव्य लोष्ट जानिए परस्त्री मात समान, इतना कीजिए हरि ना मिले तो तुलसीदास जमान। तुलसीदासले जिम्मेदारी लिन्छ, दुईटा काम तपाईँले गर्नुहोस्, त्यति गर्दा पनि रामजीले दर्शन दिनु भएन, रामजी आउनु भएन, तपाईँले रामलाई पाउनु भएन भने म जिम्मेदारी लिन्छु भनेर तुलसीदासले जिम्मेदारी लिनुभएको छ, घोषणा गर्नुभएको छ कि हे भक्त हो, दुईटा काम गरेर रामजीलाई पाउनु छ भने तेस्रो पर्दैन। के के गर? परद्रव्य भनेको अर्काको सम्पत्ति अर्काकै हो भनिदिनु भयो भने पुग्छ कि। हामीले चाहिँ के गर्छौँ भने अर्काको सम्पत्ति त्यो मेरो हो, मेरो हुनुपर्ने, यो नालायकले किन भोग गरेको छ भन्छौँ, अनि त्यही भएर रामजी पाइन्न। तुलसीदासको भाषामा अर्काको सम्पत्तिलाई अर्काकै हो भनिदिनुहोस् र अर्काकी स्त्रीलाई माताको बुद्धि राखिदिनुहोस्, आमाको बुद्धि राखिदिनुहोस्। इतना कीजिए, यति गर्नुहोस्, अरू गर्नु पर्दैन है। त्यति गरिदिनु भयो भने परमात्मा राम प्रकट हुनुहुन्छ भनेर जसरी तुलसीदासले भावना राख्नुभएको छ, जटायुजीले पनि त्यही भावना राख्दै भन्नुहुन्छ, हजुर भनेको कस्तो? परधन परदारवर्जितानां परगुणभूतिसुतुष्ट मानसानां हो। परगुणभूतिषु मतलब अर्काको गुण, अर्काको विभूति देखेर प्रसन्न हुन्छन् के कोही कोही। अर्को सुखी छ भने प्रसन्न हुन्छन् कोही, हैन? यस्तो हुन्छ नि, तिमी खुसी छौ, म प्रसन्न भएँ, मलाई अरू केही चाहिन्न। आमाले छोरालाई भन्नुहुन्छ, तिम्रो बाबु हँसिलो चेहरा देखेँ, हाँस्दै गरेको उज्यालो मुखडा देखेँ, मैले आफ्नो सारा दुःख दर्द भुलेँ, म प्रसन्न भएँ, स्वस्थ भएँ। हिन्दी उसमा भन्छन् कि तबियत खुस हो गई भन्छन् कि, यो भोजपुरी भाषामा के भन्छन् भने तबियत खुस हो गई भन्छन्। के भनेको भने हजुरलाई स्वस्थ देखेर म स्वस्थ भएँ भनेको। तबियत भनेको मेरो खुस हो गई भनेको राम्रो भयो। म बिरामी, अलिअलि बिरामी थिएँ, तर हजुर प्रसन्न रहेको देख्दा, हजुरको मुखाकृति प्रसन्न देख्दा म पनि स्वस्थ भएँ भन्दछन्। त्यस्तै प्रकारले महात्माहरू के हुन्छन् भने अर्काको सानो गुणलाई पनि ठुलो बनाएर आफ्नो हृदयलाई विकसित गरेका हुन्छन्। अर्काकी स्त्री अर्काको धनलाई आफ्नो बनाएका हुँदैनन्। अनि परहित निरतात्मनाम सुसेव्यम, परहित अर्काको हित गर्नको लागि लागिरहेका हुन्छन्। साधुहरूको स्वभाव हुन्छ कि आमा बुवा, साधुहरू के हुन्छ भने आफू दुःखमा परेर पनि अर्काको सेवा गर्छन्। त्यही भएर तुलसीदासजी भन्नुहुन्छ, दुनियाँमा सबैभन्दा छिटो पग्लिने पदार्थ भनेको नवनीत हो कि घिउ हो। त्योभन्दा पनि छिटो कोही पग्लिन्छ भने त्यो महात्मा हो। निज परिताप द्रवै नवनीता, आफूमा कष्ट पर्यो भने, आफूमा आपद आयो भने घिउ के हुन्छ, पग्लिदिन्छ। तर पर दुःख द्रवही सन्त सुपुनीता, अरू दुःखमा छन् भने सन्त के हुन्छन्, दुखी हुन्छ। त्यही भएर दुनियाँमा सबैभन्दा छिटो पग्लिने पदार्थ भनेको के हो? घिउ होइन। घिउभन्दा पनि ठुलो त महात्मा हो। महात्मालाई कष्ट दिनै पर्दैन क्या उनलाई दुखी बनाउनको लागि। के गर्दै हुन्छ, त्यहाँ नजिकै भएका व्यक्ति दुखी छन् भने पनि महात्मा दुखी हुन्छन्। लाग्नुभयो। निज परिताप द्रवही नवनीता, आफूमा आपद आयो भने, आफू तात्यो भने घिउ के हुन्छ, पग्लिदिन्छ। तर सन्त कस्ता हुन्छन्, पर दुःख द्रवही, अर्काको दुःखमा अर्काको कष्टमा पग्लिन्छन् सन्त सुपुनीता भनेर चिन्तन गरिएको छ। भागवत आदिमा नि हजुरहरूले सुन्नुहुन्छ, नारदजी जाँदै हुनुहुन्थ्यो, भक्ति महारानी रोएको देख्नुभयो। देखेपछि ओहो यिनी किन रोएकी छन्, जानु पर्यो भने आफै खोज्दै जानुभएको छ कि हो। अस्तु भन्न खोजेको सन्तहरू के गर्दछन्, अरूको हितको लागि लागिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूद्वारा सेवित हुनुहुन्छ हजुर राम, मैले जानेको छु। रामजीको सेवा कसले गर्दो रहेछ बुझ्नुभयो? परद्रव्य परधनलाई बाट विवर्जित भएका भनेको आफ्नो नबनाएका, अनि परगुणमा अर्काको गुणमा प्रसन्न रहेका, आहा कति राम्रो व्यक्ति देख्न पाए, सानो गुणलाई पनि ठुलो बनाएर आफूलाई मस्त राखेका, राम्रा राखेका, तुष्ट मानसानम, अर्काको हितमा लागिरहेका व्यक्तिहरूले नै रामजीको उपासना गर्छ। यति गर्न नसकेका व्यक्तिले रामजीको उपासना गर्न सक्दैनन्। गरेको छु भनेर भन्न त सक्छन् तर गर्न सक्दैन। जटायु भन्नुहुन्छ, यति तिनवटा काम गर्नुभएको छैन भने रामजीको सेवा गर्नै सकिँदैन। भन्न चाहिँ सकिन्छ अरे के, म रामजीको उपासक हुँ, म भक्त हुँ, होइन, रामजीको मन्त्र जप्छु मैले इत्यादि सबै भन्न सकिन्छ, तर रामजीको सेवक भन्न सकिँदैन। हे राम रघुवर मम्बुजलोचनम, हे रघुवर, हे राम, हजुरका आँखा कमलका जस्ता छन्, यस्ता आँखा भएका भगवान रामको शरणमा म पर्दछु भनेर जटायुले यहाँ प्रार्थना गर्नुभएको छ। अगाडि पनि भन्नुहुन्छ, ईश गुरोर गुरुम प्रपद्ये, हजुर त भगवान शङ्कर सबैका गुरु हुनुहुन्छ क्या, ती शङ्करका पनि गुरु हजुर हो भनेको गुरुका पनि गुरु हुनुभयो। हामी सबैका गुरुको हुन् भगवान शङ्कर, अनि ती शङ्करका पनि गुरुको हुन् भगवान राम हुनुहुन्छ। तसर्थ हजुरको शरणमा पर्दछु। अब यो स्तुतिको चिन्तन गऱ्यो भने उल्लिन्छौँ हामीहरू। इत्येवं स्तुवतस्तस्य प्रसन्नो भूत रघुत्तम, यसरी स्तुति गरिराख्नु भएको थियो जटायुले दिव्य रूप धारण गरेर आएर। उवाच गच्छ भद्रम ते मम विष्णु परम पदम, हैन, मेरो दिव्य लोक छ, विष्णु पद छ, त्यसमा जानुहोस् तपाईँ भनेर पठाइदिनु भएको छ। भगवान श्री महादेवको यो प्रसङ्ग श्रवण गरिरहँदा हृदय अत्यधिक पग्लिएको छ कि आहा, एउटा गिद्ध हो क्या आमा बुवा, त्यो गिद्धलाई भगवान श्रीरामले आफ्नै हातबाट संस्कार गर्नुभएको छ, आफ्नै काखमा सुताउनु भएको छ, अनि आफ्नै लोक दिनुभएको छ। यस्तो चिन्तन गर्दा गर्दै भगवान महादेवको हृदय पग्लियो, चुपचाप हुनुभयो, आँखाबाट आँसु बग्न थाल्यो। सुनत उमाती लोग अभागी, हरि तजी होई विषय अनुरागी। यस्तो करुणा गर्ने परमात्मा श्री हरिको भजन नगरेर विषयको भजन किन गर्छन् होला व्यक्तिहरूले भनेर आफैले आफैलाई सोध्नु भएको छ भगवान महादेवले। हे उमा, हे पार्वती, मैले बुझ्नै सकेको छैन, यति कृपालु भगवान हुनुहुन्छ, उहाँको सेवा नगरेर, उहाँको भजन नगरेर विषयकोमा प्रेम गर्ने व्यक्ति त अभागी हो। राम भगवानले भन्नुहुन्छ अगाडि, यो स्तुति अत्यधिक राम्रो गायो तिमीले हे जटायु। शृणोति य इदं स्तोत्रं लिखेद वा नियतः पठेत सयाति मम सारूप्यं मरणे मत स्मृतिं लभेत। जसले जटायुले गरेको स्तुतिलाई राम्रोसित सुन्दछ, ध्यान दिएर सुन्दछ, भक्ति भावले सुन्दछ, अथवा यसलाई लेख्दछ भने, अथवा प्रतिदिन पाठ गर्दछ भने त्यसले मर्ने बेलामा मेरो याद गर्दछ। अरे अरू बेला याद नगरे पनि मर्ने बेलामा रामजीको याद गर्नुपर्दछ भने हेर्नु कति मिठो। मत स्मृति मरणे मत स्मृतिम लभेत, 55 नम्बरको श्लोकको अन्तिममा है। मरणको समयमा, मर्ने बेलामा मत स्मृति भनेको मेरो स्मरण आउँदछ त्यसलाई, म त्यति कृपा गर्दछु, त्यति प्रसन्न छु। यो स्तुति जटायुले गरेको स्तुति सुन्दा, यो स्तुतिको जसले प्रतिदिन पाठ गर्दछ अथवा लेख्दछ त्यो व्यक्तिले जति नै दुराचारी भए पनि, जीवनभर विषयको सित प्रेम गरेको भए तापनि मर्ने बेलामा मेरो याद आउनेछ, म वचन दिन्छु भनेर जटायुलाई वचन दिनुभएको छ। अनि मर्ने बेलामा मेरो याद गर्यो भने म सयाति मम सारूप्यम, हैन, म भठातो जसको चिन्तन गर्दै त्यही मरियो त्यही भइन्छ नि, मेरो चिन्तन गर्दै गयो भने म नै बन्दछ, यति ठुलो बनाइदिनेछु भनेर भगवान श्रीरामले फलश्रवण पनि गराउनु भएको छ। अनि पक्षीराज जटायुलाई रघुनाथले यसरी भनेर ब्रह्मलोक पठाउनु भएको छ। र अब श्राद्ध गर्नु पर्यो कि हैन, कति मासिकी सासिकी के के हुन्छ नि अब श्राद्ध गर्ने बेलामा तपाईसित कुनै सामग्री छैन भने दक्षिणतिर फर्किएर आँसु बगाउनु भयो भने श्राद्ध मानिन्छ है। बुझ्नुभयो कि बुझ्नु भएन? दक्षिणतिर फर्केर उनकै चिन्तन गर्दै आँसु बगाउनु भएको छ भने श्राद्ध मानिन्छ। आज राम भगवान पनि अब दक्षिणतिर फर्किएर आँसु बगाउने तयारी गर्दै हुनुहुन्छ। दक्षिणतिर खोज्दै हिँड्नु भने दक्षिण यहाँ लेखिएको थियो, दक्षिणा विमुखो ययो, दक्षिणतिर फर्केर हिँडेका थिए, लिएर गएको थियो रावणले, तपाईँ पनि दक्षिणतिर जानुहोस् भनेर जटायुले दक्षिण दिशातिर पठाएका थिए। रामजीलाई लाग्यो दक्षिणतिर हिँडिरहँदा अश्रुधारा बगाउँदै गएँ भने के हुनेछ, यो जटायुको श्राद्ध हुनेछ, तर्पण हुनेछ भन्ने मानेर रामजी अब फेरि दुखी हुँदै हुनुहुन्छ। यो पावन प्रसङ्ग छ क्या, यो भगवती सीताको हरणको प्रसङ्ग जसले सुनेको छ त्यो सुन्दा सुन्दै भावुक हुन्छ। नाभाजी महाराजले भक्तमाल भन्ने पुस्तकमा एउटा पावन प्रसङ्ग लेख्नुभएको छ। एउटा ब्राह्मण थिए, तिनी ब्राह्मणले राजालाई प्रतिदिन रामको कथा सुनाउने गर्दथे हो। तर उनले जानेका थिए ती ब्राह्मणले कि यी रामको नराम्रो पक्ष भनिदिने भने राजा अत्यधिक भावुक हुन्छन्, त्यही भइकन राम्रा राम्रा पक्ष मात्रै सुनाउँथे कि रामको विवाहसम्म सुनाउँदथे, त्यसभन्दा अगाडि सुनाउँदै सुनाउँदथे। अनि रामजी आएर जो राज्याभिषेक भएपछिको खुसी सुनाउँदै थिए, ती बिचको भागै सुनाउँदैनथे। उनले जानेका थिए मैले रामको विषयमा कुनै पनि यस्तो प्रसङ्ग भने भने राजा अत्यधिक भावुक छन्, केही पनि गर्दछन्, यिनी त भक्ति भावमा डुबेर सुनेका हुन्छन् भन्ने उनले बुझेका हुन्थे र बचाई बचाई हो कथा सुनाउने गर्दथे। एक दिन ब्राह्मण बिरामी भए, छोरालाई भने, बाबु आज म जान सकौँला जस्तो छैन, राजाले प्रतिदिन रामको कथा सुन्दछन्, जाऊ तिमीले गएर सुनाऊ भनेर कसलाई पठाइदिए? छोरालाई। छोरालाई त थाहा थिएन, अनि छोराले कथा सुनाउन भनेर आयो हैन। उनले भने रामजीको विवाह भयो, विवाह भएपछि यस्ता कहानीहरू भए, अनि भएपछि रावणले सीताको हरण गरेर लग्यो भनेपछि राजा अत्यधिक दुखी भए, मेरी भगवती जगतजननीलाई त्यो रावणले लगेको छ, म मार्छु त्यसलाई छोड्दिनँ भनेर चित्कार गरेर उठे कि सुन्दा सुन्दै म छोड्दिनँ अब त। कता लगेको थियो भन्दा दक्षिणाभिमुख हो यही हो, मतलब दक्षिणतिर लिएर गएको थियो भनेपछि राजाले तुरन्त घोडा समाते, हातमा तरबार लिएर दुकेरेका छन्, हे रावण त कहाँ छस्, म तँलाई छोड्दिनँ आज, मेरी भगवती सीतालाई तैँले हरण गर्ने भन्दै दुकुर्दै हिँडेका छन् कि कलिकालको घटना यो नाभाजी महाराजले वर्णन गर्नुभएको हो। अगाडि जाँदै थिए, जाँदा जाँदा समुद्र आयो, अब समुद्रमा परेर मर्ने भयो भनेर रामजीले हनुमानलाई भन्नुभयो, यो हनुमान कसै गरी रोक तिनलाई, अत्यधिक भावुक भएर हिँडेको छ रावणलाई मार्छु भनेर रामजीले हनुमानजीलाई भन्नुभयो। हनुमानजी आउनुभयो र रोक्नुहुन्छ। अनि ती राजाले भन्दछन्, हे मलाई नरोक, तिमी को हौ, म रावणलाई मार्न भनेर हिँडेको हुँ, सीतालाई हरण गर्ने मेरी आमालाई, मेरी भगवत जननीलाई, जगत जननी भगवती मा सीतालाई हरण गरेको छ त्यसले भनेपछि हनुमानजीले भन्नुभयो, मैले मारिदिएँ त्यसलाई, मारेर आएको म, सीताजीलाई फर्काइदिइसकेँ मैले भनेपछि राजाले भने मार्यौ? अँ मारेँ मैले। सीताजीलाई फर्कायौ? अँ फर्काएँ। कहाँ छिन् सीता, ल देखाऊ, नदेखाइकन मान्दिनँ, म अगाडि बढ्छु भनेपछि हनुमानजीलाई लाग्यो, भगवान् मैले सकिनँ रोक्न, केही गर्नुहोस् तपाईँले अब भनेपछि भगवान् श्रीरामले सीतासहित दर्शन दिनुभएको छ। हो, यसरी भक्ति भावमा डुबेर सुन्दछन् क्या आमा यो प्रसङ्गहरू, अनि बल्ल परमात्माको दर्शन हुन्छ। हो, तसर्थ यसरी भक्तिभावपूर्वक यो पावन प्रसङ्गलाई जसले श्रवण गर्दछ, भगवान् राम भन्नुहुन्छ त्यसले मलाई नै प्राप्त गर्दछ। श्रवण पनि गरेको छ भने तर कस्तो हुनु पर्यो, राजाले सुने जस्तो हुनु पर्यो। अब यसरी यो अष्टम सर्ग समाप्त भएको छ। नवम सर्गमा हामी प्रवेश गर्दैछौँ। श्री महादेव उवाच ततो रामो लक्ष्मणेन जगाम विपिनान्तरम पुनर्दुःखम समाश्रित्य सीतान्वेषण तत्पर। रामजी लक्ष्मणलाई साथमा लिएर दक्षिणतिर अरू अरू जङ्गलमा प्रवेश गर्दै हुनुहुन्छ। पुनर्दुःखम, रामजी अत्यधिक दुखी हुनुभएको छ। अझै दुःख थपिएको छ रामजीलाई। एक त सीताको विरहको दुःख थियो, अर्को पिताजी जानुभएको थियो त्यो दुःख थियो, तर जटायुलाई पाएपछि मैले पितृ दुःखलाई लगभग भुलेको थिएँ, यी जटायुले पनि मलाई छोडेर गएपछि रामजी अत्यधिक दुखी हुनुभएको छ। पुनर्दुःखम, सबैलाई मोहित गर्न सक्थेँ मैले। आमाहरूले विश्वरूप देख्दाखेरि हे आमा भनेर मैले मोहित पारिदिएको थिएँ, तर यो जटायुको अगाडि मैले मोहित पार्न सकिनँ कि हे जटायु तिमी नजाऊ न भनेर मैले सम्झाउँदा पनि मैले मोहित पार्न सकिनँ। हुन्छ भगवान् म बाँच्छु भन्नुपर्ने थियो नि जटायुले, तर त्यहाँ मैले आफ्नो मोह मायालाई प्रभाव, मायालाई प्रयोग गर्न सकिनँ। मसित माया नभएको हुनाले म अनाथ भएँ। रामजीले के भन्नुहुन्छ, हे सीता तिमी थियौ र पो मैले सबैलाई मोहित बनाएको थिएँ, त्यो बेलामा तिमी साथमा थियौ, त्यही भएर मैले सबैलाई मोहित बनाएको थिएँ। आज तिमी साथमा नहुँदा मैले बुझेँ, मैले जटायुलाई पनि मोहित बनाउन सकिनँ। प्रार्थना गरेको गरे गरे मैले, हे जटायु हजुर नमरिदिनुहोस्, पिताको जस्तो हुनुहुन्छ भन्दा पनि जटायुले छोडेर जानुभयो, तिम्रो कति आवश्यकता रहेछ भन्ने कुरा मैले बुझेँ भनेर राम भगवान विह्वल हुँदै रुनुभएको छ। पुनर्दुःखम समाश्रित्य सीतान्वेषण तत्पर, सीताको खोजी गर्दै अगाडि बढ्नुभएको छ। अगाडि बढ्दै हुनुहुन्थ्यो। तत्राभूत समाकारो राक्षस प्रत्यदृश्यत वक्षस्येव महावक्त्र चक्षुरादि विवर्जित। त्यसपछि अगाडि बढ्दै हुनुहुन्थ्यो, पहाड जस्तो मानेर चढ्नु भएको थियो त एउटा राक्षसको हात रहेछ। कसको हात रहेछ? राक्षसको। त्यसैमा चढ्नु भएको रहेछ, पहाड जस्तो मानेर चढ्नु भएको। लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, यो कुनै राक्षसको हातमा हामी हिँडिरहेका छौँ, धेरै योजन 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 फैलिएको छ कि यसको हात। योजन भनेको बुझ्नुहुन्छ हाम्रो बुवा, 4 कोषको एक योजन हुन्छ। कति कोषको? अनि एक कोषमा 3.2 किलोमिटर हुन्छ कि, लगभग 3.5 किलोमिटर हुन्छ एक कोषमा। अनि त्यसलाई 4 गर्नु पऱ्यो होइन, अनि त्यसको के हुन्छ, एक योजन हुन्छ। योजनौ फैलिएको छ जसको हात, त्यो हातमा हामी फसिरहेका छौँ, के गरौँ अब भनेर भगवान रामले चिन्तन गर्नुभयो। लक्ष्मणलाई भन्नुहुन्छ अब हामीलाई खाने भयो यसले भनेपछि राम र लक्ष्मण दुवैले मिलेर हेर्नुभएको थियो त एउटा राक्षस देखियो, तर विभत्स रूप थियो, उसको मुख थिएन, शिर थिएन, छातीमा शिर थियो, छातीबाट खान्थ्यो, यसरी हात ल्याउँथ्यो, मुख मतलब भाग थिएन। विभत्स रूप देखेपछि अब हामीलाई पनि यसरी तान्ने भयो यसले भन्ने मानेपछि दुवैजनाले उसको दुईटा हात काटिदिनु भएको छ। अस्य भुजौ ध्रुवम, यसका हातहरूलाई काट्नु पर्यो हामीहरूले भनेर। तथेति राम खड्गेन भुजम दक्षिणम अच्छिनत तथैव लक्ष्मणो वामम चिच्छेद भुजम अन्जसा। रामजीले दाहिने हात काट्नुभयो, लक्ष्मणजीले देउरे हात काटिदिनु भयो। काटेपछि ऊ अत्यधिक दिव्य रूप धारण गरेर अगाडि आएर भन्दछ, मलाई श्राप परेको थियो, त्यही भएको हुनाले म यस्तो राक्षस बनेको थिएँ, आज हजुरको दर्शन पाएर म मुक्त भएँ। कबन्ध उवाच धन्योहम यदि रामस्त्वं आगतोऽसि ममान्तिकं पुरा गन्धर्वराजोहं रूप यौवन दर्पित। म आज धन्य धन्य भएँ, राम भगवानले मलाई खोज्दै मेरो नजिक आएर मेरो उद्धार गर्नुभएको छ।
पहिला म गन्धर्वराज थिएँ, मिठो गान गर्दथेँ, यति सुरिलो मेरो भाका थियो, गान थियो, सबैलाई मोहित पार्दथेँ। मैले जहाँ जान्थेँ त्यहीँ सबैलाई मोहित बनाएर हिँड्थेँ। ब्रह्माजीलाई पनि मोहित बनाइदिएँ। ब्रह्माजीले मोहित भएर भन्नुभयो कि माग, मलाई कसैले मार्न नसकुन् भनेर मैले आशीर्वाद लिएको थिएँ। त्यही भएको हुनाले लोक लोकान्तरमा घुम्थेँ, तर आफ्नो सुरिलो आवाजले सबलाई आफ्नो वशीभूत बनाएर हिँड्ने गर्दथे। रूपमा पनि सुन्दर थिए। एक दिन मैले अष्टावक्र मुनिलाई देखेँ, 8 जग्गामा टेढा मेढा भएका थिए। कस्ता थिए? 8 ठाउँमा टेढामेढा भएको शरीरवाला अष्टावक्रलाई देखेँ। अष्टावक्रम मुनिम दृष्ट्वा कदाचित अहसम्पुरा क्रुद्धोसौ आतुष दुष्टत्वं राक्षसो भव दुर्मते। म आफूलाई सुन्दर मान्दथेँ। सुन्दर मानेपछि अष्टावक्रलाई मैले नराम्रो देखेर हाँसेँ, उपहास गरेँ। गरेपछि अष्टावक्र मुनि क्रुद्ध भएर मलाई श्राप दिनुभएको थियो, त्वं राक्षसो भव दुर्मते, हे गन्धर्वराज तिमी राक्षस बन भनेर श्राप दिनुभएको थियो। श्राप दिएपछि मेरो बुद्धि ठेकानमा आयो कि आएपछि मैले शरणागति लिएँ। हे भगवान, के गर्नुभएको छ, मलाई उद्धार गर्नुहोस्। हजुरले उद्धार गर्नु भएन भने मलाई कसैले उद्धार गर्ने छैन भनेर म अष्टावक्र मुनिको चरणको शरण लिएको थिएँ। अष्टावक्र पुनः प्राह वन्दितो मे दया पर सापस्यान्तं च मे प्राह तपसा द्योतितप्रभ। त्रेतायुगे दाशरथिर्भूत्वा नारायण स्वयं आगमिष्यति ते बाहु छिद्येते योजनायतौ। त्रेतायुगमा भगवान राम आउनुहुनेछ, तिम्रा यी हात काटिदिनुहुनेछ अनि त्यही बेलामा तिमी शापमुक्त हुन्छौ भनेर मुनिले मलाई श्राप दिनुभएको थियो। मलाई श्राप जस्तो लाग्दथ्यो, तर त्यो श्राप रहेनछ। के रहेछ? आशीर्वाद पो दिनुभएको रहेछ। हो, म गन्धर्वराज भएका भए फेरि के के बन्थेँ, के के बन्दथेँ, मुक्त हुन्थिनँ। आज मैले साक्षात् हजुरको दर्शन गरेको छु, अब म मुक्त भएँ। तसर्थ मुनिले मलाई त मुक्त पो गर्नुभएको रहेछ। हो, आमाले कहिलेकाहीँ छोरालाई पिट्या झैँ गर्नुहुन्छ नि, कहाँ पिट्नु भएको हो र? कुमारले घैँटोमा हाने जस्तो हुन्छ कि आमाहरूले। पहिला पहिला कलशहरू बनाउँदथ्यो, भित्रबाट हात राख्थ्यो, बाहिरबाट हान्थ्यो कि। हानेको त छ तर भित्रबाट हात पनि राखेको छ कि। मुनिहरूले श्राप त दिनुभएको छ तर मुक्तिको कामना पनि गर्नुभएको छ। आज मैले बुझेँ। कदाचित देवराजानम अभ्याद्रवमहं रुषा सोपि वज्रेण माम राम शिरोच्छेदेभ्यताडयत। कुनै दिन मैले इन्द्रसित गएर युद्ध गरेँ, इन्द्रलाई मैले सताएँ। सताएपछि इन्द्रले मेरो टाउकोमा हानिदिनु भएको थियो, टाउकै खस्यो, तर श्राप परेको हुनाले म मर्न सकेको थिइनँ। अनि देवताहरूले देखे टाउकै छैन, अब कसरी खान्छ यसले भनेपछि देवताहरूले कृपा गरेर ठिक छ अब छातीले खान्छ भनेर छोडिदिएका थिए। त्यही भएर मेरो छाती नै मुख भएको थियो। हजुरले आज मारिदिनु भयो, अत्यधिक कृपा गर्नुभयो भगवान्। गन्धर्व उवाच, गन्धर्वले भन्दछ, स्तोतुम उत्सहते मेद्य मनोरामाति सम्भ्रमात् त्वाम अनन्तम अनाद्यन्तम मनोवाचाम अगोचरम। म स्तुति गर्न चाहन्छु हजुरलाई। हजुर मनद्वारा वाणीद्वारा पनि नपाइने तत्त्व हो, तर पनि म स्तुति गर्न चाहन्छु। हे भगवान, हजुरका नाना प्रकारका रूप छन्। अब यहाँ वेदान्तको प्रवचन आएको छ। सूक्ष्मं ते रूपम अव्यक्तम देहद्वय विलक्षणम। एउटा सूक्ष्म रूप छ, अर्को स्थूल रूप छ, अर्को कारण रूप छ। यी सबै रूप हजुरका नै हुन्। हिरण्यगर्भस्ते सूक्ष्मं देहं स्थूलं विराट स्मृतम। हिरण्यगर्भ सूक्ष्म रूप हो भने विराट हजुरको स्थूल रूप हो।
भावना विषयो राम सूक्ष्मं ते ध्यात्री मङ्गलम भूतं भव्यं भविष्यञ्च यत्रेदं दृश्यते जगत्। हजुरको त्यो सूक्ष्म रूप ध्यान गर्ने व्यक्तिको मङ्गल गर्नको लागि हो भने यो भूत भव्य भविष्य जति पनि देखेको छु यो हजुरको स्थूल रूप हो। यो सातवटा भुवन हजुरका विराट रूप हुन विराट रूपको चिन्तन भएको छ। म संक्षेपमा भन्छु है। त्वमेव सर्वकैवल्यम लोकास्ते अवयवा स्मृता। तपाईँका अवयव नै सम्पूर्ण लोक हो के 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 हो भन्ने कुरा आएको छ। अतल वितल सुतल रसातल तलातल महातल पाताल हुन्छ नि, यो पाताल जो छ भगवानको पाउको नि तलको भाग के भन्छ यसलाई? पैतालो हो, रसातल होइन। पातलम ते पादमूलम, पादको मूल भाग भनेको पैतालो होइन। पार्ष्णी तब महातलम, यो एडी भन्छ नि, के भन्छ नि, कुर्कुच्चा, कुर्कुच्चा के हो? महातल हो। रसातलम ते गुल्फौतु, रसातल हजुरको यी गोलीगाँठा हुन्। तल इत्यादि प्रकारले यहाँ धेरै बताइएको छ, सबै बताइएको छ। रसातल भयो होइन, तलातल जानु हो होइन, सुतल तपाईँको जङ्गा हो, पितल तपाईँको घुँडा हो, अतल भूलोक तपाईँको नाभि हो, भूलोक पछि भुवलोक तपाईँको माथिल्लो भाग हो, स्वर्लोक तपाईँको वक्षस्थल हो, महलोक तपाईँको ग्रीवा हो, जनलोक तपाईँको मुख हो, तपलोक तपाईँको ललाट हो, सत्यलोक तपाईँको मस्ताउको हो। इन्द्रादय लोकपाला बाहवस्ते दिशः श्रुति, इन्द्रादि जो लोकपालहरू छन् तपाईँका हात हुन्। श्रुति के हो? यो दिशाहरू तपाईँको श्रुति हो। अश्विनी कुमार तपाईँका नासिका हुन्, अग्नि तपाईँका मुख हुन्, चक्षु तपाईँका सूर्य हुन्, मन तपाईँको चन्द्रमा हो, भूभृङ्ग भनेको तेर्सो आँखाले यसरी हेर्नुभयो भने त्यो काल हो होइन। बृहस्पति तपाईँकी बुद्धि हुन्, अहङ्कार तपाईँको रुद्र हो, वेद तपाईँका वाणी हुन्, यम तपाईँका दारा हुन्, हो, नक्षत्र तपाईँका दाँत हुन्। हाँस्नुहुन्छ नि तपाईँ, यो माया हो, मोहक हाँसो, मोहक करी माया। सृष्टिस्ते पाङ्ग मोक्षणम होइन, यस्तो गरेर आँखा तेर्सो आँखाले हेरिदिनु भयो भने त त्यो के हो? सृष्टि हो, हुन्छ त नि भनेर महिमा सत्रमा पनि आउँछ नि। परमात्माले ती देवताहरूलाई यसो हुन्छ त नि भनेर आँखा तेर्सो आँखाले हेर्नुभएको थियो, सबै चिज पाए के देवी देवताहरूले, तर आफू कस्ता बस्नुभएको छ? केही छैन आफूसित। तर देवताहरूलाई यसो आँखा बाङ्गो बनाएर हेरिदिनु भएको थियो, सबै तत्त्व पाएका थिए। धर्म भगवान् श्रीरामको अगाडिको भाग हो। धर्म पुरस्ते अधर्मश्च पृष्ठभाग उदीर्यते। भगवानको अगाडिको भाग धर्म हो, पछाडिको भाग अधर्म हो। त्यही भएर धर्मको जय होस् अधर्मको नाश होस् भन्छौँ नि हामीले। भारतमा बनारसमा एउटा ठुलो विद्वान हुनुहुन्छ करपात्रीजी महाराज, उहाँले भन्नुहुन्छ अधर्मको पनि जय होस्। किन भन्दा अधर्म त भगवानको पीठ भाग हो, पीठ भागको नाश कहाँ गर्ने हो र? सबैको जय होस्, धर्मको पनि जय होस् अनि अधर्मको पनि जय होस् भन्नुहुन्थ्यो। निमिषन मिसन, तपाईँले आँखा झिम्काउनुहुन्छ, खोल्नुहुन्छ दिन हो, बन्द गर्नुहुन्छ रात, रात्रि हो। समुद्र हुन्, यी नदीहरू जति छन् ती सबै के हुन्? नाडी हुन्। यी बुट्टाहरू जति छन् तपाईँका रोम हुन्, इत्यादि प्रकारले यो रूप हजुरको छ, मैले जानेको छु। तर अतोहम रामते रूपम स्थूलम एवानुभावयेत् यस्मिन् ध्याते प्रेमरस सरोम पुलको भवेत्। सबैले यो जगत पुरैमा रामजीलाई देख्यो भने प्रेमले त्यसका रोमहरू रोमाञ्चित हुन्छन्, सबैतिर रामलाई देख्दछ, जता हेऱ्यो त्यतै प्रेम हुन्छ कि। यो चिजलाई चिन्तन गरेको छ भने। तर मैले चाहिँ यसो चिन्तन गर्दिनँ, मैले त हजुर जो राम अगाडि उभिनु भएको छ यसको चिन्तन गर्दछु भनेर यहाँ राम्रो स्तुति गरेका छन्। रामजीले पनि भन्नुभएको छ, यो स्तुति जसले भजन गर्दछ ते अज्ञान सम्भूत भवम विहाय माम्यान्ति नित्यानुभवानुमेयम।
यो स्तुतिको कसैले चिन्तन गर्दछ भने त्यसले मलाई नै प्राप्त गर्दछ भनेर कबन्धको उद्धार गर्नुभएको छ आमा बुवा हो। आज मैले अलिकति समय धेरै पनि लिएँ र धेरै पनि भने, धेरै पनि लिएँ। भोलि हामीहरू सबरी प्रसङ्गमा जानेछौँ। हो, विश्व प्रसिद्ध जो सबरीको पावन प्रसङ्ग छ त्यसलाई श्रवण गर्नको लागि छिटो छिटो कबन्धको प्रसङ्गलाई मैले सकेको हुँ। ओम पूर्ण हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको ओम।